अनि शिव सर, अब अर्को कुरो यहाँ आज मैले पनि भर्खरै थाहा पाउँदैछु, हाम्रो बजेट भाषण कार्यक्रम छ आज यहाँ क्लब हाउसमा है। अब यो क्लब हाउसको बजेट भाषण छ अरे भनेर म च्याटतिर देखिरहेको छु, के हो म
कसले भने, कुन रुममा हो?
यही रुममा अहिले।
लक्ष्मी दाले जानकारी गराइसक्नुभयो। 7:35 हाम्रो यो बजेट प्रस्तुत।
कसले गर्ने बजेट भाषण गर्ने कसले?
हजुर शिव सर एकैछिन सुनिदिनु होला, शिव सर एकैछिन सुनिदिनु होला। 7:35मा हाम्रो अहिले क्लब हाउसको बजेट प्रस्तुत हुँदैछ। अब हामी सबै सुनौँ बजेट समसामयिक विषयलाई, यो राजनीतिदेखि लिएर चाहिँ सेयर मार्केटदेखि लिएर सबै कुराहरू समेटिएको छ, यो सुनौँ। अब हामी 7:35 पनि लगभग भइसकेको छ। अब हाम्रो ल अब 30 सेकेन्ड बाँकी छ, अब सुरु गर्दै गर्दा पनि केही फरक परेन।
दिउँ दिउँ दिउँ, सुरु गरौँ, टाइम त्यस्तो छ।
ल सम्पूर्णमा नमस्कार। अब हाम्रो यसपालिको यो आर्थिक वर्षको बजेट सुरु भइसकेको छ। क्लब हाउस पुँजी बजार बजेट भाषण 2083-84 आज प्रस्तुत गर्दैछु। माननीयहरू सभ्य र भव्य रूपमा बस्नुहुन अनुरोध गर्दछु। बुल, बोका, बुमबुम, डुमडुम र धैर्यको राष्ट्रिय अर्थनीतिलाई प्रमुख मुद्दा लिएर आजको बजेट प्रस्तुत गरेको छु। माननीय क्लब हाउस सभामुखज्यू, चार्टलाई वेद र क्यान्डललाई भाग्यरेखा मान्ने प्राविधिक महर्षिहरू यो त सुरुवात मात्रै हो भन्दै प्रत्येक हरियो क्यान्डलमा आत्मसमर्पित गर्दै 5000 फुत्तै कटिहाल्ने बुलवादी मित्रहरू तथा अब त बजार गयो भन्दै दैनिक श्रद्धाञ्जली सभा आयोजना गर्ने डुमडुमवादी तथ्यहीन अर्थशास्त्रीहरू, आज म यहाँ आगामी आर्थिक वर्ष 2083-84 को सेयर बजार स्थायित्व तथा भावनात्मक उतार चढाव नियन्त्रण बजेट प्रस्तुत गर्न उपस्थित भएको छु। यो बजेटको मूल उद्देश्य लगानीकर्ताहरूलाई हल्लाबाट जोगाउने, घाटामा पनि आशा बचाइराख्ने, तर बजार घट्दा आत्तिएर रुने कराउने मान्छेहरू नै चिथोर्न खोज्नेलाई नियन्त्रण गर्नु रहेको छ। बजेटका मुख्य कार्यक्रमहरू बुँदागत रूपमा म तपाईँहरूलाई भन्न गइरहेको छु। बजेटका मुख्य कार्यक्रमहरू छन्। यसमा छ म छु आश्वासन नियन्त्रण कार्यक्रम। अबदेखि म छु ढुक्क हुनुहोस् भन्दै अरूलाई किनाउने अनि आफू चाहिँ टुप्पातिर गएर बेचेर चुपचाप सुट्टा कसेर हराउने व्यक्तिहरूलाई निगरानी बढाइनेछ। यस्ता व्यक्तिहरूलाई अब भावनात्मक तरलता दोहनकर्ता घोषणा गरिनेछ। यदि कसैले अब त नेप्से रकेट झैँ उडेर 24 घन्टाभित्र बेचेर भागेको प्रमाण भेटिएमा उक्त व्यक्तिलाई एनएफएसमा आजसम्म कस कसलाई कति घाटा लाग्यो त्यसको हिसाब किताब निकाल्न लगाउनेछु। 2 नम्बर, निराशा न्यूनीकरण तथा आशा पुनर्स्थापना कार्यक्रम। क्लब हाउसमा नयाँ नयाँ सिर्जना, व्यङ्ग्य, दर्शन, कविता, बजारमाथिका गहिरा भावनात्मक प्रवचन मार्फत निराश लगानीकर्ताहरूलाई आशा सञ्चार गर्ने आदरणीय विवेकजीलाई राष्ट्रिय मनोरञ्जनात्मक आत्मविश्वास दूत घोषणा गर्ने प्रस्ताव गरेको छु। यस लक्ष्मी दाजुको फन्डामेन्टल तथा बजारको चिरफार कार्यक्रम सुनेपछि 40% घाटामा पुगेका लगानीकर्ताहरूले समेत दीर्घकालमा सबैलाई लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने आध्यात्मिक अनुभूति गर्ने भएकाले उहाँलाई विशेष सम्मान स्वरूप एक थान प्रतीकात्मक हरियो क्यान्डल प्रदान गरिनेछ। 3 नम्बरमा छ फन्डामेन्टल फन्डामेन्टल उच्चारण कर। हरेक विषयमा फन्डामेन्टल हेर्नुहोस् भन्दै चिच्याउने तर कम्पनीको वार्षिक प्रतिवेदन जीवनमा कहिल्यै नखोलेका समूहहरूलाई अब मौखिक विश्लेषण कर लगाइनेछ। एक दिनमा 5 पटकभन्दा बढी फन्डामेन्टल बोलेमा प्रति शब्द 10 रुपियाँ कर लगाउनेछु। तर यदि कसैले साँच्चीकै ब्यालेन्स सिट पढेको प्रमाण देखायो भने उक्त करमा 50% छुट दिइनेछ। 4 नम्बर, हरियो क्यान्डल देख्न साथ अन्धधुन्द बुल घोषणा गर्ने अनुसन्धान कार्यक्रम। बजार 2 अङ्क बढ्न साथ अब त बजार सुपर डुपर बुल सुरु भन्दै बुल घोषणा गर्ने चैते विश्लेषकहरूलाई वन मन्त्रालयको सहकार्यमा बुल र बोकाको आधारभूत परिचय तालिममा पठाइनेछ। यो तालिमको मुख्य उद्देश्य सिंह पलायो भन्दैमा सबै जनावर बुल हुँदैन भन्ने चेतना फैलाउनु हुनेछ। 5 नम्बर, मौसमी प्राविधिक विश्लेषण संरक्षण कार्यक्रम।
विष्णु प्रसाद बस्याल सर, हेन्जो भाइ, प्रभु बानिया र त्रिशुल बाबा जस्ता बजार घटेको बेला ध्यानमग्न भई मौन बस्ने तर बजार हरियो हुनासाथ धर्का, त्रिकोण, कप ह्यान्डल र च्यानल बोकेर प्रकट हुने विश्लेषकज्यूहरूलाई मौसमी चार्ट विज्ञको राष्ट्रिय उपाधि दिलाइनेछ र उहाँहरूले कोरेका धर्कामध्ये कुन धर्का साँच्चै मिल्यो भनेर अध्ययन गर्न सरकारले विशेष आयोग गठन गर्नेछ र यो बेहोरा चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। धर्का धेरै कोरिए पनि बजारले अन्तिम निर्णय आफै गर्छ। मौसममा नचाहिँदो बकबक नगर्न क्लब हाउस आयोगले उहाँहरूलाई सावधान गराउनेछ। 6 नम्बर, सकारात्मक च्याट प्रोत्साहन कार्यक्रम। डाइरेक्ट फिनिस, आर्य तेजस, अब त बुमबुम हरियाली, जिउँदो मुर्दाद्वारा गर्ने नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, बजारले फेरि मौका दिन्छ, निराश हुने होइन, आत्मबल बढाउनुहोस् जस्ता प्रेरणादायी च्याटलाई अब राष्ट्रिय भावनात्मक कार्यक्रम अन्तर्गत समावेश गराइनेछ। एक शब्द नबोल्ने तर च्याट गरेर बस्ने माननीयहरूलाई बजार घटेकोमा समेत हाँसो जिस्काएर सकारात्मक ऊर्जा फैलाउने उहाँहरूको योगदानको कदर गर्दै सरकारले सर्किट सर्जक सम्मान प्रदान गर्नेछ। 7 नम्बर, ज्ञानविहीन अभिव्यक्ति सुधार कार्यक्रम। सेयर बजारबारे गहिरो अध्ययन नगरी सेयर बजार त जुवा हो भन्ने माननीय भीम उपाध्यायज्यूलाई डिम्याट र लाभांश परिचय सम्बन्धी 3 महिने आधारभूत तालिममा पठाइनेछ र तालिम अवधिभर उहाँलाई जुवा शब्द प्रयोग गर्न अस्थायी रोक लगाइनेछ। बजार पुँजी निर्माण गर्ने थलो हो भन्ने ज्ञान अनि विश्वास दिलाइनेछ भीम उपाध्यायज्यूलाई। 8 नम्बर, कार्टेलिङ तथा कृत्रिम हल्ला नियन्त्रण। मिलेमतोमा बजार चलाउने, कृत्रिम हल्ला फैलाउने, संस्थाको रकम दुरुपयोग गर्ने व्यक्तिहरूलाई छानी छानी गर्न खोज्दाखेरि सकारात्मक प्रक्रिया हो, बजारप्रति अझ आस्ने ठाउँहरू निर्माण हुँदैछ भनेर नबुझ्ने तर अब त बजार सिद्धियो भन्दै रोदन गर्ने समूहहरूलाई भावनात्मक आतङ्क फैलाउने तत्त्वको सूचीमा राखिनेछ। सम्माननीय सभामुखज्यू, अब club house ground zero budget प्रस्तुत गर्दछु। गत सालको बजेटलाई केही समेटेर त्यो अब यो क्लब हाउस बजेट चाहिँ नि ग्राउन्ड जिरो बजेट प्रस्तुत गर्दछु। सम्पूर्ण ध्यानमग्न भएर सुनिदिनु होला। नेपोली सरलाई बजेट लिपियर बुल, राजन सरलाई विश्लेषक विज्ञ घोषणा गरिनेछ भने एउटा कुरो चल्दै गर्दाखेरि कतै कतै कुरो मोडेर रमाइलो गराउने सतीशजी, सिआइटिएचआइडिसिएल इएनएलहरूको वर्णन गरेर मजाले चाहिँ बस्नुहुने एलेक्स सर, विवाहपछि व्यावसायिक जीवनमा व्यस्त भएर पनि क्लब हाउसमा आइराख्नुहुने बिएस सर, चित्त बुझ्दो कुरा नहुँदा भुराभुरीलाई थर्काएर सातो खाने आरबी सर, जिब्रो थुत्तै कुद्ने तर अहिले गुमनाम हुने परिवर्तन सर, बोल्दै नबोल्ने तर ट्रेडमा चतुर नेप्से अब्जी, अरूले बोलेर दिक्क बनाएको बेला टुच्च बोलेर पनि साह्रै रमाइलो माहौल ल्याउन सक्ने रमिता सर, उमेर 55 दिल बचपन, अझै म जेनजी नै हुँ भन्ने प्रकाश सर, क्लब हाउसमा बेपत्ता हुनुभएको अशोक सर, फन्डामेन्टलको गुदी कुरो खोज्दै हिँड्ने लक्ष्मी सर, एआईको दुनियाँमा इन्टरटेनमेन्टको लागि माहिर विवेकजी, नेपालबाट अमेरिका पलायन टिकटक सिस्टर रियासिस, सही कुरामा चाहे जोसुकै होस् घाँटी अठ्याएर बोल्ने कैलाशपतिजी, हाँसी हाँसी कुरा गर्ने पुरुषोत्तमजी, ट्रेन्डिङको नव उदयमान ट्रेडर नलेजजी, सोनामजी, ब्याङ्किङ आवरमा पनि गाडीमा बसेर बोल्ने सिसा सर, राजनीति तथा फन्डामेन्टल लगानीकर्ता काजी साहब, थोरै बोल्ने तर यथार्थ बोल्ने कटप्पाजी, बोल्दै नबोल्ने डिपीमा अनेक थरी बोकेर आउने एनआरएन लगानीकर्ता मेघजी तथा क्लब हाउसका अरू रुम चलाउनु हुने माननीय लगायत सर म्यामहरूलाई क्लब हाउसमा उचित स्थान तथा सम्मान दिँदै यसरी नै क्लब हाउस चलाइरहन वातावरण बनाउनु हुनको लागि अनुरोध गर्दछु। क्लब हाउसमा नबोले पनि कमेन्टमा महत्त्वपूर्ण योगदान गरी क्लब हाउसको गरिमा बढाउनु हुने नेप्से गर्ल, आर्य तेजस, नेप्से अप, मिजु, एलियन, अल्फा माइक, डाइरेक्ट फिनिस, श्री 5को सरकार, केपी झुक्क्याउला है, रोजा अब त बुमबुम हरियाली, गौरव कार्की लगायत सम्पूर्ण कमेन्टेटरहरूको लागि उहाँहरूको कमेन्टको उच्च सम्मान गर्दै बेला बेला कमेन्ट पढेर सुनाउने व्यवस्था मिलाइनेछ। अप्परमा प्रोफिट भाइ, विभिन्न फन्डामेन्टलमा लक्ष्मी दाई, हिमालयनमा राजु दाई, सिटिजनमा सोनाम सर, एसवाई प्यानलमा पन्तबा र माइक्रोमा आचार्य सर भएपछि ढुक्क छु भनेर कमेन्ट गरिरहनु हुने डाइरेक्ट फिनिसजीलाई मार्केटमा केही कुराको पनि ग्यारेन्टी हुँदैन र ढुक्क नहुनलाई आदेश दिएको छु र बजेटपछि सेयर किन्न पाइँदैन भन्ने हल्ला छ नि, के हो कुरो भनेर कमेन्ट गर्नुहुने डाइरेक्ट फिनिसलाई चाहे जति बजार मूल्यमा कित्ता दिने कानुन पास गरेको छु। धेरै नबोल्ने तर झुस्स दारी बोकेर आउने पिडिजीलाई अबदेखि सधैँभरि यसरी दारी काटेर चटक्क परेर डिपी राख्न आदेश दिएको छु। 2082 साल 9 महिना 14 गतेको दिन 2200 नआई कुनै पनि हालतमा 3200 कट्दैन भन्ने प्रभु बानियाजीलाई किन्ने बेला किनाउने तर बेच्ने बेला पिछा फेर्न जान्छु भनी गायब नहुन आदेश दिएको छु। क्वार्टर थर्ड रिपोर्ट पछि थर्ड क्वार्टर रिपोर्ट पछि ट्रेड गर्ने सेक्टर नै ब्याङ्क हो लेखेर राख्नुहोस् भनेर आश्वासन दिनुहुने दल सरलाई ब्याङ्कमा ट्रेड गर्ने दिन कहिले आउला भनी क्लब हाउस आयोगलाई प्रश्न तेर्स्याउन आदेश दिएको छु। ह्यान्जोले बनाएको यस्तो टेक्निकल हाम्रो बजारले पत्याउँदैन, मेरो लागि यो बकवास हो भन्ने प्रभु बानियाजीलाई आफ्नो टेक्निकल विष्णुप्रसाद बस्याललाई र विष्णुप्रसाद बस्यालको टेक्निकल प्रभु बानियालाई बुझाउनलाई आदेश दिएको छु। It's not a big deal, it's not a big deal भन्दै ड्याम ड्याम सेयर किन्न उक्साउने will power 24 आवरलाई संयमित हुन आदेश दिएको छु। पहिला गफ गर्ने अनि अलिअलि हाँस्ने, बुझेपछि झन हाँस्ने र बुझिसकेपछि हुतुतु हाँस्ने उद्धव सरलाई पहिला कुरा बुझ्न अनि हाँस्न थाल्न आदेश दिएको छु। मार्केटका जानकार मित्र मन्जिलजीले आखिर कुन टेक्निकल क्यान्डल हेरेका थिए र ग्याप फिल गरेरै छोडे भनेर अनुसन्धान गर्न कोरियन सरकारसँग अनुरोध गरिनेछ। बारम्बार बुल घोषणा गर्ने तर हरेक पटक फेल हुँदा पनि फेरि पनि बुल घोषणा गर्ने सन्जु बाबालाई बजारमा आइन्दा बुल घोषणा गर्ने भन्दा पनि सेन्सिटिभ इन्डेक्स, सिपिएस, डिपिएस, कुलदेवता र मूल देवताको अनुसन्धान गर्न आदेश दिएको छु। मैले भने उसले मान्यो, जसले हान्यो उसले जान्यो भने जसरी जसले काम फत्ते गर्छ उनै सफल हो भनेर जल्नेहरूको मन जलिरहन्छ, हाम्रो यात्रा चलिरहन्छ भनेर ट्रेडमा सफल हुनुहुने मित्रहरूलाई बधाईको कार्यक्रम घोषणा गरेको छु। लाइभ मार्केटमा तथ्यसहित टिएमएसमा हेरेर कारोबार भइरहेको र कुनमा राम्रो माहौल अथवा कुनमा नराम्रो माहौल देखिँदैछ है भनेर जानकारी गराउनु हुने नलेज शर्मालाई कन्टिन्युस यो हाउसले गुमाएपछि अब उक्त ठाउँमा उक्लाको क्वाप क्वाप र ट्वाक ट्वाप सुनेर बस्न आदेश दिएको छु र चौधरीलाई ढोलक बजाउन र उक्लालाई ढोलकको तालमा नाच्नलाई आदेश दिएको छु। अरूले उक्साउने बित्तिकै मुख छाड्ने प्रबल सम्भावना भएका एमए, चौधरी, गोल्डी, राक्षस, अर्का राक्षस लगायतहरूलाई विशेष निगरानीमा राखिनेछ। अबदेखि राजनीतिक गफ गर्दा खराने ग्याङ र फाटेको झोला ग्याङ भन्दै डाहा गर्ने, रिस, व्यक्तिगत आरोप प्रत्यारोप नगरिकन सभ्य र सौहार्दपूर्ण वातावरणमा बहस गर्न आदेश दिइनेछ र झोले र खराने शब्दलाई प्रतिबन्ध लगाइनेछ। विचार फरक हुन सक्छ तर सम्बन्ध फुट्नु हुँदैन। तर्कले जित्ने प्रयास गरौँ, कराएर होइन। आखिर देश बनाउने क्लब हाउस संयम बनाउने बहसले हो, वैरभावले होइन भनेर सम्झाइनेछ। आदरणीय सम्धित्रय लक्ष्मी प्रसाद सम्धि, रमिता सम्धि र नेफोली सम्धि आखिर के कारणले हाउसको मञ्चमा एकैपटक बोल्न रोकिएको यसको अनुसन्धान गर्न अर्का सम्धि सफल सम्धिको नेतृत्वमा अनुसन्धान आयोग गठन गरी छानबिन प्रक्रिया अगाडि बढाइनेछ। संसारको जुनसुकै ठाउँमा बसेर पनि नबोली क्लब हाउसको गरिमा बढाउनु हुने नेप्से अब्जीलाई सधैँ क्लब हाउसले सम्मान गर्ने निर्णय गरेको छु। प्रोफिट भाइहरू जस्ता भाइहरू सिङ्गल नै भई हालसम्म कोही केटी नभेटिएको हुँदा सुन्दर कन्या खोज्न परिवारलाई सुझाव दिइनेछ। क्लब हाउसको स्पिकर प्यानलमा महिला लगानीकर्ताहरूको सुरक्षित आवागमन गर्न र बोल्ने वातावरण मिलाउन लक्ष्मी दाईको सहकार्यमा आवश्यक व्यवस्था मिलाउनेछौँ। बाहिर बाहिर हल्लाखोर आतङ्क मचाउने तर आफ्नो पोर्टफोलियो प्रफिट भाइहरूको कुरा सहजै नपत्याउन लगानीकर्ताहरूलाई जागरुक गराइनेछ। भनेर सिजिटीको आतङ्क मचाउने आतङ्कखोरहरूलाई अन्तिम हो हजुर, अन्तिम नै हो घोषणा भइसकेको कुरा बुझाउन औषधिको लागि तितेपातीको झोल पिलाइनेछ। त्यति गर्दा पनि अझै करकर भनेर करकर गर्न थाल्यो भने करेन्ट नै लगाउने व्यवस्था गरेको छु। कोरियामा बसेर पनि नेपाली बजारलाई अत्यधिक माया गरी लगानी गर्नुहुने सबैजना लगानीकर्ता भाइ बहिनी, दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई सरकारले केही विषयमा कोटा छुट्याई सहज गराइनेछ अझ लगानी गर्नको लागि। माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भन्नुभएको एक वाक्य, एक पटकको नेपाली सधैँको नेपाली भने जस्तै त्यसैलाई अनुसरण गर्दै एक पटकको लगानीकर्ता सधैँको लगानीकर्ता भन्ने नारालाई मूर्त रूप दिनेछौँ।
पार्टीगत आस्था जुनसुकै भए पनि राजनैतिक विचार प्रस्तुत गर्दा क्लब हाउसमा राम्रोलाई राम्रो तथा नराम्रोलाई नराम्रो भन्ने राजनीतिज्ञ मिस्टर बुल सरबाट पक्ष र विपक्षहरूले एक महिना राजनीति शास्त्र पढ्न आदेश दिएको छु। झन्डै 2/3 राजसभाको सरकारको सत्ता पक्षबाट काजी साहब, शङ्करजी, एलेक्सजी र प्रतिपक्षबाट रमिताजी र खरानी ग्याङ लगायत समूहलाई यसै गरी 5 वर्षसम्म खाँबो नै चिथोरिरहन आदेश दिएको छु। Everything is possible in love, war and stock market भन्ने बिग बुल दाजु भन्नुहुन्छ, बिहानै मुख नधोई आलोचना मात्र गरेर हिँड्ने कि 2/3को सरकारबाट केही आशा राख्ने? गलत गर्दै गयो भने खबरदारी गरौँला, नत्र भने सरकारप्रति आशावादी रही जुनसुकै पार्टीप्रति आस्था भए पनि वैचारिक बहस गर्नुहुने लक्ष्मी दाईलाई क्लब हाउसबाट फन्डामेन्टल राजनीतिक सम्मान पुरस्कार प्रदान गरिनेछ। जुन कार्यको पनि विरोध गरेको देखिएको हुँदा संसदको हर्के र क्लब हाउसको रमिता दाईलाई एउटै ड्याङमा उम्रेको मुला भनेर नलेज शर्माले लगाएको आरोपमा आपत्ति जनाउँदै क्लब हाउसको शान रमिता दाईलाई हर्कसँग दाँजिएको यसै बजेटबाट खारेज गरेको छु। अब बजेटको अन्त्यतिर आउँदै गर्दा हामी नेपाली हौँ भनेर गर्व गर्नको लागि सबैले यो भन्न सकौँ कि न पहाडी न मधेसी न हिमाली लेखियोस्, म मरे भने मेरो पहिचान नेपाली लेखियोस्। पुर्खाको नाम लेख्नु पर्दा जनक र बुद्ध लेखाइदिनु, उचाइ मेरो लेख्नलाई सगरमाथा देखाइदिनु। घरबार मेरो मेचीदेखि काली लेखियोस्, हिमाल जस्तै अटल मेरो स्वाभिमान देखियोस्। न पहाडी न मधेसी न हिमाली लेखियोस्, म मरे भने पनि मेरो पहिचान नेपाली लेखियोस्। जथाभावी ट्रेड इन्भेस्ट नगरौँ, ट्रेड गरौँ, इन्भेस्ट गरौँ, स्टक छानौँ, छान्दा थोरै डर देखियोस्। अबदेखि कानुन लेख्दा कानुनमै सिजिटी अन्तिम लेखियोस्, न पहाडी न मधेसी न हिमाली लेखियोस्, म मरे भने मेरो पहिचान नेपाली लेखियोस्। अब अन्त्यमा राष्ट्रिय बजार निष्कर्ष प्रस्तुत गर्दछु। बजार बढ्दा सबैजना वारेन बफेट बन्ने, तर बजार घट्दा सबैजना भगवान बुद्ध बन्ने। नाफा हुँदा मेरो एनालाइसिसले काम गर्यो, मैले त भनेकै थिएँ नि भन्ने, तर घाटा हुँदा चोर बजार भन्ने प्रचलन अझै कायम रहेको हुँदा अबदेखि बजार बढेको बेला नेप्से चन्द्रमा पुग्छ र घटेको बेला अब देश नै समाप्त भन्नेहरूलाई समान रूपमा संयम अपनाउन अनुरोध गरिनेछ।
तपाईँलाई अवरोध गर्न चाहन्छु मान्य सदस्यज्यू। तपाईँलाई म
सेयर बजार न पूर्ण विज्ञान हो न पूर्ण जुवा नै, यो एउटा आशा, डर, लोभ, धैर्यता, चार्ट, फन्डामेन्टल, हल्ला र राजनीतिक हलचलले चल्ने महान आर्थिक थल हो भन्दै क्लब हाउस स्पिकर प्यानलमा बसेर रुमलाई चलाएर मूर्त रूप दिने हुने, नबोलेर पनि माथि रुममा बसेर रुमको शोभा बढाउनु हुने, कमेन्ट सेक्सनमा अत्यधिक एक्टिभ भएर कमेन्ट गर्नुहुने, साथै सुनेर बसेर क्लब हाउसको गरिमा बढाउने हुने सम्पूर्ण माननीयहरूलाई धन्यवाद भन्दै बजेटको अन्त्य गर्दछु।
मलाई एउटा कुरामा म।
धन्यवाद। जय धैर्यता, जय टेक्निकल, जय फन्डामेन्टल, जय गफाडी नै गफाडीहरूले भरिएको क्लब हाउस। धन्यवाद।
बहुत राम्रो प्रस्तुति, ल बहुत राम्रो प्रस्तुति हाम्रो आचार्यजीको, बहुत राम्रो रेकर्ड हाम्रो विवेक भाइको, दुवैजना धेरै धेरै धन्यवाद। ल।
यो बजेट बाँडफाँड कि कानुनको निर्देशन हो? अलि बुझिनँ मैले त।
त्यो तेस्रो एटेम्पटमा बल्ल पुरै सुने मैले, नत्र त सुनै नपाएर बिच बिचमा ए टाइम भएन भनेर गुनासो गर्दा नि बजेट चाहिँ कुटाइमा ल्याएकोमा म आपत्ति व्यक्त गर्दछु। अरू बाँकी त सब कुरो गजब छ।
दाइ स्या स्या गर्ने हुनुहुन्छ त, कहाँबाट आइपुग्नु भर्खरै?
कडै आयो क्या यार, तेरि यार, लास्टै कडा यार आचार्यजी यार।
तिनचोटि यो तिनचोटि बज्यो होइन प्रत्यक्ष, फेरि रिपिटेड, अनि यो दोस्रो रिपिटेड बल्ल अहिले पुरा भयो। यस्तो तालले हुन्छ।
होइन, लाइभ पछि अहिले पहिलोचोटि हो।
लाइभ पनि मैले फुल्ली पुरै सुनेको, अहिले रिपिटेड पनि मैले फुल्ली सुनेँ होइन, एकदम इन्टरटेनमेन्ट भयो।
दिउँसो ठ्याक्क म हिँड्ने बेला भयो। मैले अझ उहाँ टाइम 3 बजे बोलाएको थिएँ एउटाले, 3 बजे होइन म 3:30 बजे आउँछु भने 3 बजे 3:15 बजे 15 मिनटमा सकेर भनेर 3:30 बजे बल्ल सुरु गरेँ। फेरि एकाएक टाइम चेन्ज गरिरहेछन्, त्यहाँबाट पाइएन नि यहीँ पनि सुन्न।
अझै हाँसो लागिरहेको हाम्रो प्रकाश सरको त चाहिँ अनि।
अनि मार्केट त एकाएक फेरि अनि के भयो त नि, मजाले फेरि सबै चाहिँ हुरुहुरु हुन थाल्यो त फेरि के हो त नेप्सेको कुरो चाहिँ?
अनि त छँदैछ त, हिजो घट्यो त त्यो मान्छेले कहिले पनि एकदम पोजिटिभ एक्सपेक्ट गरेर हुँदैन कि। अब त्यो हिजो त घट्न थियो होइन, घट्न थियो भन्नाले घट्न पर्ने आवश्यकता थिएन, तर जे होस् त्यसो भए पनि बजार बढ्छ भन्ने नै थियो। मैले त गोप्य गोप्य तरिकाले चाहिँ बजार बढ्छ नै भनेको थिएँ जनताहरूलाई।
तर बजारले पनि अलिकति संयमता अपनाउँदै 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 लाने रहेछ। हिजो बजार बढिदिएको भए एउटा पक्षले अर्को पक्षले यहाँ कुटी खानु दिनु बसी खानु दिन्थेन।
हिजो मैले त हिजो भनेको थिएँ नि, हिजो म 50 अङ्क बजार बढ्यो भए त सम्धि पनि लौरो लिएर मलाई खेद्न आइपुग्नुहुन्थ्यो होइन, त्यो हुन्छ भनेर हिजो घट म खुसी भएको छु भनेर हिजो म कति हाँसेको थिएँ, थाहा पाउनु होला।
अनि होइन, सन्धिले त लोहोरो लिएर आउनुहुन्न, सन्धिलाई त।
हिजो पोर्टफोलियो घटे पनि खुसी हुनुभएको थियो रमिता सर, त्यति कुरा।
हो, पोर्टफोलियो त आज पनि कहाँ फिर्ता भएको र आज बिबिसी र एनटिसीले फर्काएको बजारमा कहाँ हिजोको पोर्टफोलियो फिर्ता भयो र? भएको छैन।
होइन होइन, आज पोर्टफोलियो त फिर्ता भएको छैन होला त्यो आफ्नो ठाउँमा चाहिँ, तर हिजो पोर्टफोलियो घटे तापनि खुसी नै हुनुभएको थियो।
त्यही त, नत्र त हिजोदेखि
सम्झ्यो भने हिजो त बजार बढ्नै हुँदैन थियो, रेकर्डै छैन त। एउटा राम्रो न्युज आएको बेलामा, राम्रो कार्यक्रम आएको बेलामा बजार बढेको इतिहास छ। अहिले 3-4 वर्षदेखि हेर्नु न बजारमा तपाईँको एमसिसी पास भएदेखि 70 अङ्क घटेको होइन बजार यहाँ।
हो, त्यही भएर त हिजो फिटिकै होइन कि हिजो त्यस्तो हाँसो रमाइलो लागेको, त्यस्तो खासै पिर्न परेको चाहिँ बजार बढ्छ भन्ने थियो। बढ्छ नै, विस्फोट हुन्छ कि बजार त विस्फोटै हुन्छ कि सम्धि असारसम्म त यहाँ बजार त विस्फोटै गराउने हो कि कहाँ त्यस्तो त्यो सामान्य अवस्थामा राख्ने हो र। तर अब टाइम
पड्किने नै हो नि,
हेर्दा तपाईँ भने 10-20 अङ्क घट्दा चाहिँ यो खरानीहरूले सके भनेर अत्याउनुहुन्छ हामीलाई, अनि फेरि 10-20 अङ्क बढ्दाखेरि फेरि उड्ने नि हो भन्नुहुन्छ, के हो के हो?
लाग्छ। होइन, त्यो त्यसरी होइन नि, त्यसरी नलिनु न, त्यसरी नलिनु। आजको बढाइ घटाइसित मतलब कुरा, आजसित कुनै साइनो सम्बन्ध केही पनि छैन होइन।
ए ओके, एक दिनसम्म मात्र।
लङ टर्ममा नजानु तपाईँ, फेरि साँचेर तपाईँ अब अर्को वर्ष त झन् 6800 जान हो नि, तपाईँ त्यसमा फस्नुहुन्छ होइन, रमाइलो त्यो भएको पैसा कमाउनुहुन्न, एक मौका चाहिँ कमाइन्छ भन्ने अपेक्षा हो। जे होस् अब यो केही न केही समयतिर हुन्छ, केही न केही समय आउँदाखेरि एकजुट हुने मौका आउँछ।
धैर्य गर्नु पऱ्यो होइन सम्झी।
यो जुन जुलाई भनेको जुन जुलाई महिना हो, जुन जुलाई भनेको जुन जुलाई हो।
कुराकानी त्यो सम्झी होइन, पोजिटिभ न्युज आएकै दिन बढ्छ भन्ने चाहिँ अब मान्यता रहेन के सम्झी, त्यो मान्यता बाँकी रहेन। अब त्यो सकियो। अब बजेट राम्रो आयो भन्ने कुरो सबैलाई थाहा भइगयो होइन। बजेट राम्रो आएको यसमा दुई मत भएन, तर त्यसैको भोलिपल्ट चाहिँ ठेल्छन् भन्ने कुरो चाहिँ यहाँ कन्फर्म भइसकेको थियो क्या सम्झी। कुराकानी मान्छे रेडी, ल बजेट आउँछ नि त्यही बेला
त्यस्तो हुन्छ होइन, त्यो सही हुन्छ। तर के हो भने यी कुराहरू सब त कुरा हुँदाहुँदै पनि बजारको चाहिँ माहौल जहिले त्यस्तो हुन्छ कि त्यो पहिला विष्णु पौडेल पोजिटिभ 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 भन्दा भन्दा विष्णु पौडेल आएको 3-4 दिन त मान्छेलाई धुरुक्क पारेको हो नि त, त्यो पनि त इतिहास छ नि होइन।
हो त।
त्यस्ता त छन्, धेरैवटा इतिहास छन्।
अनि धेरै कुरा इतिहास छन् होइन। अब यो हुँदा हुँदै अब यस्तो ठाउँमा पुग्यो, यस्तो माहौल आउनुपर्छ नि। यो पोजिटिभ न्युज आयो बेला बटममा छ, त्यही पनि मान्छे ठेले छन् क्या, बटम लागेको छ कम्पनी होइन। हिजो अस्ति बेच्यो भन्दा आज त माथि छ नि कम्पनीको भाउ, हिजो अस्तिको भन्दा माथि छ आज। हिजो जसले बेच्यो होइन आज त्योभन्दा इन्भेस्टिङ कम्पनीहरू त अहिले हाई प्राइसमा त छ नि। ल राम्रो न्युज आउँदा बेच्ने त के मतलब भयो? भोलि मान्छेले यस्तो ठाउँमा पुग्छ।
ठेल्ने भए पनि मलाई रमाइलो चाहिँ के भन्दा ठेल्ने भए पनि मान्छे चाहिँ नि त्यो एनटिसी र बिबिसीतिर फर्केको देख्दाखेरि असाध्यै मनपर्छ न भए।
त्यही त, ठेल्न त ठेल्ने होइन। अब त्यो नेप्से अहिलेसम्मकै लो बटममा आएको विकास ब्याङ्क छ होइन, अहिलेसम्म बटममा आएको लाइफ इन्सुरेन्स छ। अलिकति नाफा भएर बजार 2900 3000 लेभलमा पुगेर यो गुड न्युज आएको हो, यही मौका बेच्नुपर्छ भने भए एउटा पत्याउने कुरा हुन्थ्यो होइन। अब कम्पनीहरू छन् सबै बटममा छन्, कतिपय कम्पनी 1800 2200 हुनाको प्राइसमा छन्, काहीको ठेल्ने त्यो मान्छेहरू भोलिको दिनमा चेत फर्किँदै गएपछि अब फेरि अब त्यही हिजो जसले ठेले तिनीहरू आज किने होला, नकिने भोलिदेखि फेरि किन्न आउँछन् सम्झी। गुड न्युज जो जसले ठेले नि तिनीहरू 10% माथि गएर किन्न आउने। 365मा भएको विकास ब्याङ्क ठेले 400, अब 380, 90, 400 पुगेपछि फेरि किन्न आउँछन् अब ब्रेकआउट भन्दै होइन। उक्लाको जस्तो उक्लाले ब्रेकआउटमा किनेको हाइड्रो एक तला खायो।
खरानी ग्याङ त खरानी ग्याङ हो। अब देशको सिमाना मिच्यो भनेपछि प्रधानमन्त्रीको सपोर्टको लागि खरानी ग्याङ टोलीहरू जम्मै सिमाना गरी यहाँ पनि मिचिया छ, यहाँ पनि मिचिया छ, प्रधानमन्त्री सही हो भन्नु थाले। यता तालका त छन् खरानी त खरानी हुन्, त्योमा त दुविधै छैन, अचम्मै छ नि।
दाइ। तर इन्डियामा पनि अलिकति ऊ नै निकालेछ नि त, तहल्का त मचिएछ नि त। अब हामी दुई पक्षको मामिला हो, तेस्रो पक्षलाई घुसाउनु जरुरी छैन, हामी नै मिलाउनु पर्छ भनेर चाहिँ थालेछ नि त उता पनि।
त्यहाँ बेलायत आयो भने फेरि तराई स्वतन्त्र थियो गजब भनेर फेरि हाम्रो सिके रावजी पनि जागिसक्यो। यहाँ त के साइड इफेक्ट त अनेक हुन्छन् कि फेरि के गर्नु।
त्यही त उता इन्डियाले नि भन्न थालेछ त्यो तेस्रो पक्ष घुसाउनु जरुरी छैन भनेर भन्न थालेछ।
त्यो त प्रधानमन्त्रीको भनाइलाई त उसले खण्डन गर्यो नि त। तेस्रो पक्ष आउन दिन्न भने त तिम्रा कुरा त लागु हुँदैन भने हो नि त। त्यो त क्षति भयो नि।
हिजै थर्कायो भनेपछि चाहिँ वास्तवमा साइड इफेक्ट धेरै हो। अनि आज सस्मित पोखरेल भन्ने भाइले चाहिँ नि बुट्टा भरेको देख्नु भएन, उहाँले पनि त्यस्तो गर्दाखेरि आश्चर्यचकित भएको त भारतले नि मिचिएको छ भन्दाखेरि सुन्दाखेरि पो चकित हुनुभएको त, कहाँ आफै चकित हुनुभएको त भनेर कसरी जानेको जान्नु त खरानी ग्याङहरूले जान्नु त।
होइन, उहाँले के बोल्नुभयो भन्ने कुरा उहाँले संसदमा बोले त्यत्रो सार्वजनिक छ। उहाँले त्यो बिचरा उहाँहरूलाई एकदम सङ्कट छ। कान्तिपुरको एउटा चाहिँ टुक्रो लिएर टाल्न हिँड्नु भएको छ उहाँहरू, टाल्न सक्नुहुन्छ जस्तो लाग्दैन।
टाल्ने हो, हङ्गै भएपछि त केही सिप लाग्दैन कि।
कुखुराले टाल्न नसके यसो पछाडिबाट टेको लाएर हातले टेको लाएर धकेलेर टालौँला नि त।
त्यसमा चाहिँ त्यो बचाउने तथा नाम लेख्ने अनि यो चाहिँ यस्तो भएको छ उहाँले भने ठिक छ भन्ने भन्दा यो चुप लाएर बस्या भए उनीहरूको लागि धेरै राम्रो हुन्थ्यो। मैले अघि त्यो उसको बुर्लाकोटीको नि कुरा सुनेको थिएँ, झन् गजब हो भन्दै थियो। अब यी बिचरा भन्नुभन्दा बाहेक केही छैन क्या। तथ्य तर्क विषयले काहीँ पुष्टि गर्दैन, जथाभावी बोलेका छन्, ठिक छ।
त्यति नभए हिजै बजार होइन, त्यति आशिका तामाङ भने अर्की को अरे त्यो एउटी महिला तराईतिरकी यादव रहेछ नि दुध खाएकी, तिनी नभए त अस्ति संसदमा कुराकुरी नभए चाहिँ अलि हुन्थ्यो कि पोजिटिभ भन्ने। हिजो संसदमा कुरा गरेपछि अब यिनले मारेर सिद्धाउँछन् कि भन्ने डरले मान्छे प्यानिक भएका हुन् कि कुन्नी, रमाइलो थियो त। आज त फेरि अलिक शान्त भयो। फेरि हाम्रो दाइ पनि साह्रै कायर निक्ले। अब लामिछाने दाजु नआउन्जेलसम्म संसद नचलाउने भनेर फ्याट्टै स्थगित गरेर हिँडेछन्। दाइ पनि खै के हुन् के हुन्।
अब यहाँ हाम्रो शिव सरलाई पनि रमिता सर म एउटा प्रश्न राखिहाल्छु। अब हरेकपल्ट बजार घट्दा हरि ढकाललाई त क्लब हाउस अथवा सामाजिक सञ्जालमा पुरा सराप्थे, बोलेन बोलेन भन्थे। अब प्रतिपक्ष भएपछि त 3-4 दिन बजार घट्दा यत्रो धेरै घट्दा ती प्रतिपक्ष दुई चारजना सांसदले नि त रासोपालाई गाली गरेर सेयर बजार किन घट्यो भनेर प्रश्न उठाइदिए भए हुन्थ्यो।
मलाई सोध्नु भएको भए यसको उत्तर छैन है मसँग।
बजेटको एक दिन त हिजो होइन होइन होइन, हिजो एक दिन घटेको। हिजो प्रधानमन्त्रीकै सीमामा अल्झे मान्छे कहाँ यता बजेटतिर आउनु भ्याएर अब बजेटको भाषणको समीक्षा त गर्नु भ्याएनन्, यता प्रधानमन्त्री कसले गर्दा बजेट गरेर मान्छे त्यसै अल्झेछन्। यो इस्यु बजेट त छाया परेको हो नि। अब खरानी ग्याङको यतापट्टि सीमा स्तम्भ देखाउँदै हिँडेका छन् बब्लु गुप्ताले आङ्ना सीमा नसही हाम्रा प्रधानमन्त्री सही भन्दै अर्को हिँडेका। रमिता पो छ त यहाँ त कि
प्रधानमन्त्रीलाई गाली गर्ने नि रवि नफर्किँदासम्म हेर्नुहोस्, रवि फर्किया दिन त्यो पनि बोली बन्द हुन्छ, सकियो।
चाहिँ त फेरि रविलाई उ गर्न थाले, रविलाई भारतले उकास्न थाल्यो, ऊ बालेनको बारेमा बायोडाटा माग्यो भन्दै लेखिरहेको थियो। के हो कुरो? त्यो त भ्याउने हुन् क्या फेरि।
अलि हतार हुन्छ त्यो मान्छेले एउटा आकलन।
ए तपाईँले होइन जस्तो अलि खातेपाती मान्छेलाई खातेपाती खाते पिटे के खाते पिटे खाते होइन कि अलि खानदानी मान्छेलाई ल्याएर घरमा तपाईँ ल्याएर बेसकन परिकार बनाएर खुवाउनु भयो, विविध परिकार बनाएर ट्राई गर्नुभयो भने पनि खासै त्यसको भ्यालु हुँदैन होइन। ए खाइराखेको त हो नि यो, अब कन्सर्न नयाँ हो र भन्ने हुन्छ।
जात्रा दिए, दुई थरी अचार, दुई थरी तरकारी, एउटा मासु भुटेको, एउटा झोल हालेको, त्यही खुवाउनु नि तपाईँले। अब तर एउटा गरिब खान पाए मान्छेलाई चाहिँ बोलाएर बन्दोबस्तले मासु र भात चाहिँ नि पुलाउसित गजबले खुवाएर लास्टमा जेरी पनि खुवाउनु भयो भने त्यो मान्छे जिन्दगीभरि आभारी हुन्छ होइन। अब इन्डियाले गर्ने स्वागत पनि हामीलाई थाहा छ के हो भन्ने कुरो होइन। अब त्यो धेरै कुरा गरेर ब्याट्री खर्च नगरौँ। यति अहिले यति भने फेरि प्रतिपक्षी बनाउँछन्, अब यहाँ कुरो गरी साध्य छैन।
म कुनै पनि।
दादालाई पनि एकचोटि स्वागत गरेको थियो नि है भारतले। है दादा पनि स्वागत खान गइसकेको थियो नि है साँच्ची।
भनेपछि रमिता सरले जेरी भेट्नु भएछ लास्टमा।
होइन, हामी एउटा कार्यक्रम परराष्ट्र मन्त्रालयले परराष्ट्र मन्त्रालयकै निमन्त्रणामा विशेष अतिथि भएर गएर बसेकै हो होइन। अब त्यो हामीले सोचेको भन्दा धेरै भयो। अब अन्तिम नियत के हो भनेर त्यत्रो खर्च गरेर एउटा जस्तो हामी 15 दिन बस्दाखेरि लगभग लगभग एउटा भागमा 6 देखि 7 लाख रुपियाँ खर्च भएको थियो कि तिनीहरूको। त्यति खर्च गरेर किन गरे त यत्रो भन्दाखेरि आखिर कुरा लास्टमा आएर त चाहिँ नि उही इन्डियाको बारेमा तपाईँले राम्रो लेखिदिनु त पर्दैन, हामीले तपाईँलाई इन्डियाको बारेमा राम्रो लेखिदिनुहोस् त भन्दैनौँ, तर इन्डियाको कुरो यो हो भन्दाखेरि बुझाउनु त खोज्यो त। लास्टमा आशय के हो भन्दाखेरि इन्डियाप्रति नेगेटिभ चाहिँ नहुन्, कम्तीमा इन्डिया पोजिटिभ भएर जाउन् भन्ने आशय त राम्रै आशय हो नि। त्यसपछि फेरि त्यसको एक वर्ष इयरली समीक्षा हुँदाखेरि फेरि यहाँ इन्डियन राजदूतावासले लन्चर बोलाएर फेरि त्यसको बारेमा फेरि हामी किप इन टचमा हुनुपर्छ ल अनि हाम्रो भनेर फेरि त्यसको समीक्षालाई फेरि दुई चार शब्द खर्च गरे। पोलिसी त खतरा हुँदैछ कि पोलिसी, त्यही भएर कुरा बुझिन्छ। परराष्ट्र नीति पनि खत्रै हुन्छ कि जनता गर्न परे अलि अलि नउनलाई दिएपछि के हुन्छ के हुन्छ, कुरा अर्कै हुन्छ हेर्नुहोस्।
त्यही भएर त प्रतिपक्ष भन्छन् किनभने यत्रो कुरो तपाईँलाई थाहा रहेछ, यस्तो यस्तै हुन्छ भनेर अस्तिसम्म चाहिँ नभन्नु, अब हिजो आज चाहिँ सबै भित्रको कुरा खोतल्न थाल्नु, त्यही भएर प्रतिपक्ष बनाउँछन् तपाईँलाई। त्यो त वर्षौँदेखि यस्तो यस्तो हुँदैछ है भनेर चाहिँ बल्ल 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 कुरो खोतल्न थालेर पनि हुन्छ त। अनि काजीजीहरू उफ्रिँदैन त्यत्तिकै।
चाहिँ नि त्यो एकान्त कुना बसेर समीक्षा गर्न कहाँ साध्य लाग्छ। हाम्रो आशिका दिदीका जेठान दाई सिरी।
हत्तेरिकी।
बोल्छन् के बोल्छन् यिनी पनि खुस्के क्या, यी गुरु भन्दा भन्दै खुस्के जस्तो अनि यार। के बोल्ने थिति थिएनै छैन यार।
के हो?
प्रधानमन्त्रीको मती सबैलाई लाग्यो के हो?
कुरो के हो भनेर नि अब
प्रधानमन्त्रीलाई कराउँदा कराउँदा प्रधानमन्त्रीकै मती लागेछ, नसकिने भयो। सिद्धि प्राज्ञिक प्राज्ञिक
सुटुक्क सुटुक्क आएपछि सुटुक्क आएर बस्नु त के आउ होइन के आउँछु भन्नुपर्छ के होइन, सुटुक्क आएर त्यसरी भन्न कहाँ पाइयो त नि। त्यो त
कसरी सुटुको हुन्छ? त्यत्रो हल्ला मचाएर हात ठडाएर आएको हो कि मलाई सुटुक्क बोलाएको होइन कसैले। तपाईँलाई इन्डियामा सुटुक्क बोलाएर होटलमा राखेर 7 लाख खर्च गरे जस्तो मलाई यहाँ सुटुक्क बोलायो होइन, मैले त हात आफैले ठडाएर म आउन पाऊँ भनेर आएको हो। अनि के हो कुरो? खालि विरोध हानेछ, विरोध हानेछ, विरोध हानेछ। गर्ने के हो त? इन्डियाले गर्ने स्वागत त्यस्तै हो भन्ने कुरो सबैलाई थाहा छ त। अनि के नजानु?
विरोध कसले हान्नु, विरोध त गरेकै छैन कि यार, मान्छेले कुरै नबुझेर हो। विरोध भन्ने त छँदै छैन कि यहाँ त, विरोध भन्ने त कुरै छैन होइन।
हेर्नुहोस्, तपाईँ दिनभरि दिनभरि होइन, 12 महिना सेयर बजारमा ढुकेर कुन चाहिँ स्क्रिप्टमा अब मुभमेन्ट आयो, कुन चाहिँले सर्किट हान्छ भनेर तपाईँ कुरेर बस्ने, अनि उनीहरूले चाहिँ नेपाली नेताहरू कुन चाहिँले सर्किट हान्छ भनेर हेर्न नपाउने, अनि त्यसलाई इन्भेस्ट गर्न नपाउने।
अँ शब्द छ नि तपाईँको जुन शब्द छ नि, ठ्याक्कै नेताले भनेको त्यही हो, त्यही नै हो है। इन्डियन कुटनीतिकले भनेको शब्दै त्यही हो। हामीले 10 वर्ष अगाडि 5 वर्ष अगाडि नै प्रेडिक्ट गर्छौँ कि फलानु अब राइज हुँदैछ भनेपछि त्यसलाई हामीले लगानी गर्न सुरु गर्छौँ भनेको थियो कि ठ्याक्कै तपाईँको शब्द सापट्टि पर्दाखेरि।
अनि सिम्पल हो त। अनि त्यो कुरो हो, न आज हो न हिजो हो, पराकालदेखि चलिआएको छ, पछि पनि चलिरहन्छ। न हाम्रो तागतले रोक्न सक्छ त्यसलाई, रोक्न सक्ने भने त आफै त्यो हो। त्यो कुरामा आफू पहिलो कुरो त फाइनेन्सियली स्ट्रङ हुनै पर्यो। हेर्नुहोस्, तपाईँले अहिले भोजको कुरा गरिहाल्नुभयो, खाता पिता घरको त बन्न सक्नु पर्यो नि त। गरिब बनिसकेपछि त लगेर खुवाएपछि त मिठो त हुन लाग्छ त। खाता पिता घरको आफू बन्न नसक्ने अनि लगेर खुवायो भनेर पनि फेरि गाली गर्ने हो र? कम्तीमा उसले खुवाएको चिजमा ए कम्प्लेन यहाँ तेरो रेसिपी मिलेन भन्नु पर्यो।
जस्तो जस्तो अनुग्रहित होइन होइन, मैले भनेको के भने अनुग्रहित को हुन्छ, बढी अनुग्रहित को हुन्छ भन्दाखेरि जसले खान पाएन, जो मान्छेले आजसम्म सम्मान पाएन त्यो मान्छेलाई सम्मान गर्नुहोस्, त्यो अनुग्रहित हुन्छ। पाइरहेको मान्छेलाई त मतलब हुन्न नि त भन्न खोजेको के कुरो बुझ्नु नि।
त्यति मात्र होइन कि सरजी, कुरो के भनेदेखि हो त्यतिको गरिबलाई तपाईँले भने जस्तै मान्छेलाई ल्याएर मिठा पुरै 84 व्यञ्जन खुवाएर लास्टमा जेरी लालमोहन खुवाएर अनि छदाउने कुरो गर्छन्। अनि हिँड्ने बेला चाहिँ छदाउने कुरो, त्यहीँ छदाउने कुरो गर्छन्। के गरून्, केही लाग्छ र गरिबको?
फाइनल्ली त स्वार्थ त सधाउने हो, स्वार्थ सधाउने हो, तर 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 त्यो त्यही त अन्तिममा त फेरि प्राप्त गर्ने नै हो त्यो त।
अनि
अब तत्काल नदेखि पनि पछि त गर्ने त त्यही नै हो।
हो त, हो त, हामी क्यापिटल गेन खानलाई लगानी गर्छौँ। अहिले यति सिम्पल कुरालाई भास्ट बनाएर दुनियाँथरी हान्छन् यार।
उम्।
यति सिम्पल कुरा हो नि यो भने। थाहा छ न कसैको बाउको तागत चल्छ न नेपाली काङ्ग्रेसको तागत चल्यो। द्वारिका होटेलमा त्यहाँ एउटा सचिव आएर बस्दाखेरि यहाँ लर्को लागेको लाजको सरम पसारो देखेकै हो त। कुन चाहिँले चाहिँ रोक्न सक्छ र यिनले रोकेनन् भन्नु यिनी पनि।
मान्छेले कसरी चुनाव कसरी कसरी चुनाव लाउँछ भन्ने कुराको एउटा उदाहरण, एउटा मैले एउटा मिडियामा थियो कि एउटा मान्छे पोखरामा त्यस्तै रेस्टुरेन्टमा बसिरह अनि अमेरिका भिसा लागेन छ है। अनि लाएन भनेर एकदम गुनासो गर्दै अनि त्यो मान्छेले सुनिरहेको एकदम अलि टाइसाई लगाएको यताउता गरेको मान्छे, ए के किन तिम्रो दुःखी भयो यस्तो, म हेल्प गर्न सक्छु नि तिमीलाई भनेर चाहिँ अनि भइसकेपछि अनि ल ठिक छ नि त भनेर अनि अब टेलिफोन नम्बर होइन फेसबुक आइडी साइडी दिएर काठमाडौँमा भेट्ने भनेर उसले आयो है। आइसकेपछि त्यसले त्यो मान्छेले द्वारिका होटलमा भेटेछ त्यसलाई भेट्न पनि फेरि टाई सुट पुरा, अनि द्वारिकाको बिल सिल पनि तिर्यो, त्यति पनि तिर्यो। अब त्यो मान्छेलाई त्यो भेटेको मान्छेले त ढुक्क भयो नि, यतिको मान्छे अब द्वारिकामा भेटेको छ, अब पैसा पनि आफै तिर्छ, पर्दैन पर्दैन तिमीले कहाँ तिर्ने भन्छ अनि ल अब तिम्रो काम हुने भयो, 20 लाख रुपियाँ चाहियो भनेर 20 लाख रुपियाँ जब उसले हात हाल्यो त्यसपछि न मोबाइल छ न फेसबुक आइडी छ न केही टाप। ठग्न पनि टाई लगाएर ठग्नु पर्ने रहेछ कि, हेर्नुहोस् कुरो त्यो रहेछ। त्यो विश्वास क्रिएट त्यति गर्नलाई लगानी चाहिँ अलिकति गर्नुपर्छ।
यो ठाउँ यो त मेरो घरैमा घटेको नमिठो घटना छ हेर्नुहोस् है। मेरो भाइले 20-25 लाख रुपियाँ डुबाएको छ त्यसै गरेर यही फर्मुला उसले पैसा डुबाएको छ। त्यो पनि नेपालमा होइन, ठग्या पनि दुबईमा ठग्यो। कसले ठग्यो? बेलायती नागरिकले, एम्बेसीमा काम गर्छु भने नमजाले ठग्दियो केटालाई। अब गर्ने के, केही लाग्दैन, गर्छन्।
बुझ्यो।
अब ठगिने
तपाईँको परिवार पनि लोभीहरूको परिवार रहेछ भन्ने कुरो बुझियो।
कस्तो लोभीहरूको पऱ्यो।
सेयर बजार सेयर बजारमा पनि सोझो भन्दा बढी लोभी ठगिने हो कि हेर्नुहोस्।
हो त। अनि हो, यो सामान्य कुराहरू हुन् हेर्नुहोस्। अब भारतले अब नयाँवाला नयाँ सर्किटवाला माल खोजिरहेछ, उसलाई लगानी गरिरहेछ। हेर्नुहोस्, तपाईँ हामीले नि गर्ने त्यही हो। खानी खोलामा पनि सर्किट लाग्छ भने चाहिँ किन्न जाने तपाईँ हामी हो कि होइन? पहिले त्यो कुरो भन्नु न, हो होइन? ऊ बेलामा खानी खोलामा पनि सर्किट लाग्छ भनेर किन्न जाने हामी होइन? एकेजेसिएल के अरे अर्को कुन चाहिँले डुबाउँछ भनेर किन्न जाने हामी होइन भने अनि उनीहरूले चाहिँ गर्दैनन्। संसारको नियम हो हेर्नुहोस्, गर्छन्। अब त्यसको लागि आफू तयार हुने, आफू स्ट्रङ हुने कुराहरू आफ्नै छन्। अब खोइरो खनेर केही हुनेवाला छैन हेर्नुहोस्। एउटाले अर्कोलाई खोइरो खन्छ, जति नै खोइरो खन्यो भने उही नेपालीले नेपालीकै खोइरो खन्ने हो, त्योभन्दा माथि केही होइन। भनेपछि रमिता सरको नि एक्सपिरियन्स रहेछ, कुरो के हो त भन्दाखेरि अब जति ठुलो स्वागत त्यति ठुलो डिल होइन त। कि कि छाद।
तपाईँ त्यहाँबाट कति कति अनुग्रहित हुनुहुन्छ भन्दाखेरि तपाईँले भनेको कुरा नकार्न सक्ने हैसियत हुनु पऱ्यो नि। त्यति अनुग्रहित बनाएपछि अनि भनेको कुरालाई नाइ भन्न सक्नु सकिन्छ अनि?
त्यही त, कि छान्नु पर्यो कि चाहिँ त्यति ठुलो दिनु पर्यो डिल।
अँ, अँ, त्यही हो, त्यो त त्यही हो, त्यही हुने नै त्यही हो।
त्यो चाहिँ अघि मैले यस्तो गरे होइन, त्यो त्यो दिन त्यो दिल्लीमा चाहिँ कति कति डिग्रीको टेम्परेचर त्यो घाम लागिरहेछ, यो घाममा नाच्छन् यिनले।
केही केही ठाउँमा त।
मलाई चाहिँ त्यो देख्दैमा यिनीहरूले राम्रै ऊ डिल हान्न हान्न भन्दा नि अब प्रस्ताव त गर्छन्। अब यो अब केटो कतिको मुटु दह्रो बनाउन सक्छ भन्ने कुरो मात्रै हो।
दह्रो भएको केटो हो, सानो केटो होइन नि फेरि।
हजुर। अब हेरौँ, अब थाहा हुन्छ बिस्तारै। ज्यान माया मारे भने मान्छे हो, अब ज्यान माया मारे भने मान्छेले लोभिनु त नपर्ने हो, बरु छादेरै आइदिए हुन्थ्यो। हाम्रा पत्रकारले बालुवाटारमा छाड्दै हिँडे भन्थे होइन, बरु तिनले पनि बरु त्यहाँ खाएको तिनीहरूकै रातो कारपेटमा बरु छादेरै हिँडे नि हुने हो। हुन चाहिँ अब के गर्छन् कुन्नी, त्यो उनको कुरो हो।
समस्या कहाँनिर हो सरहरू? सबलाई नमस्कार छ, अभिवादन छ, गुड मर्निङ छ, गुड इभिनिङ छ है। समस्या कहाँनिर हो?
समस्या समस्या तपाईँ आफैभित्र छ सर, बाहिर खोजेर भेटिन्न नि, बाहिर खोजेर।
उहुँ। धन्यवाद सर, आभारी छु।
म भित्र छ, तपाईँभित्र छ, हरेक मान्छेभित्र छ समस्या।
धन्यवाद। श्री सरले पोइन्ट टु बी नोटेड भन्ने टाइपको कुरा गर्नुहुन्छ कि पक्का मान्छे श्री त्यसै श्री भए होइन नि त। इति श्री, स्वाश्री, नमश्री, अब विभिन्न हुन्छन् होइन। उहाँ कुन टाइपको श्री हो होइन। श्री सरले राम्रो कुरा चित्त बुझ्दो पहिलो सर्टमा दिनुभयो कि ठिक छ त, के फरक पर्यो त? Welcome छ सर। अरू समस्या के हो?
उहाँ श्री सर चाहिँ उहाँ आफ्नो श्रीमतीको श्री हो कि उहाँ कुरा बुझ्नुभयो किन राक्षसी?
ठिक छ त। त्यो त तपाईँ हामी पनि भएको है हो कि होइन कि हो? कोही कोही नागाहरू पनि छन् यहाँनिर, जस्तै आचार्य होइन। अब फाल्टोमा रिम भन्छ नि मलाई, डाइरेक्ट फिनिस पार्छन् जस्तै नेप्से।
ल, हान्दै नेप्सेले जस नेप्सेको पुरा नाम पनि लिनु पाउनु भएन त नि।
ए, हाम्रो निफोलजीले कमेन्ट लेख्न म हौसे भने फेरि मार्केट घट्छ भन्छन् भन्ने माथि आउनु न अरे के हो? मलाई माथि बोलाउनु पर्यो, यस्तो हो कुरो।
आज हाम्रो शिव सरलाई यता आउने फुर्सद कसरी मिल्यो हौ?
म त यो रुममा सधैँ आउँछु त। लक्ष्मी सर भएपछि त मेरो यहाँ आउने सुन्ने भइरहन्छ प्राय। किन अनौठो मान्नुभयो?
मैले त पहिलो मैले त पहिलोचोटि सुनेर त अनि देखेर भनौँ न।
होइन त, तपाईँले देख्ने भन्दा पनि लक्ष्मी सरलाई सोध्नु न, उहाँको रुममा म आइरहन्छु प्राय। बरु लक्ष्मी सर मेरो रुममा आउनुहुन्न कहिले पनि।
तपाईँहरूको कुरा पच्दैन नि त उहाँलाई, गाह्रो छ, डाइजेस्ट हुन गाह्रो छ उहाँलाई। अनि
उहाँ चाहिँ एकदम कुरा आनन्दले सुनेर मजाले पचाएर आनन्दसँग लिन सक्ने मान्छे हो। उहाँलाई म राम्रै चिन्छु।
होइन, त्यो त्यहाँ हजुरहरूको चाहिँ अलि धेरै हुन्छ कि अलि पखाला लाग्छ कि धेरै। लक्ष्मी सरलाई त झन् झन् पचाउने शक्ति नै छैन भन्नुहुन्छ। हामी बरु अलिअलि अलिअलि पचाउँछौँ है।
पचाउन त यस्तै हो, पचाउन त सकिहालिन्छ।
हामीलाई पनि पच्दैन, धेरै मान्छेहरूको गाली गलोच चाहिँ पचाउन मुस्किलै हुन्छ, कुरा त पचिहाल्छ नि।
होइन, उतातिरका विज्ञताहरू पच्न गाह्रो पर्छ क्या हामीलाई।
ठिकै छ नि, त्यो त नपच्ने भएपछि नखाने, सजिलो।
नखाने हो, त्यही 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 हो। त्यही भएर यी बुढा यहाँबाट छोड्दै छोड्दैनन् कि। कुरो के हो लक्ष्मी सर, भन्नुहोस्।
नमस्ते दाइहरू, के छ हाल खबर? मार्केट त झुर्कै उठ्यो त है दाइहरू।
अब के गर्ने होला प्रभु सर? नलेज दिनु पर्यो हामीलाई।
मलाई पो सोध्नुहुन्छ दाइहरूको, यसो सुनौँ भनेको।
एक दिन थाहा होला नि त यार, धेरै मिनेटै लाग्दैन, 20 सेकेन्डको काम हो ड्याङ्गै एमकेटीमा।
खै पाँडेजीले कि त हो कि पैसा भन्दा फेरि घट्नु सुरु गरे हो। के हो के के बुझ्नै गाह्रो छ।
मै ल हेर्नुहोस् त हजुर, 30-30 लाख 40-40 लाख किता कुनै कम्पनीको के अरे काम भइरहँदाखेरि अहिले त्यति पैसा काम हुन थाल्यो बजारमा। 30 लाख मात्रै व्यापार छ अहिले, पहिला कित्ता कारबार हुन्थ्यो।
त्यही त, त्यो दिन अब कहिले आउने?
मैले अब यो आत्मबल चाहिँ अब सबै तपाईँ हामीले निकाल्ने हो है। पैसा जाग्ने तपाईँ हामीले हो, यहाँ थर्ड पार्टी आएर कसैले पनि जाग्नेवाला छैन। अब यो कहाँ पुगेर कहाँनिर पुर्याएर यिनीहरूले अब सेन्टिमेन्ट अलिक पुरै बुम बुम बनाउँछन्, अब त्यो चाहिँ हेरौँ।
अनि
अब हाम्रो सन्जु
पाँडे बुढाले त हिजोबाट पाँडे बुढा पनि हरेस खाइसकेको थियो यार।
सन्जु बाबा।
अब मलाई चाहिँ बजार चाहिँ अब भोलिबाट फर्किन्छ जस्तो लाग्यो। हिजो एउटा पाँडे बुढाले समेत हरेस खायो। बोक्रो खुलाएर सधैँभरि लुकी लुकी थुकी थुकी भन्ने मान्छे हिजोबाट पाँडे बुढाले पनि हरेस खाएपछि अब बजार के हो त? अब
मारी ठुल्दाई गोलायो, ठुल्दाई गोलायो, बजारले गोलायो ठुल्दाई।
गला पाँडेबा हिजो गलेको देखेपछि यत्रो 4 वर्षमा पाँडेबा गलेको देखेँ क्या मैले हिजो। अनि म त हिजो त म पनि छक्क परेको।
तर तर मलाई शङ्का लाग्यो, हिजो पाँडेको गीत त अलिअलि फुत्कियो जस्तो लाग्यो। पाँडेले भन्न चाहिँ भन्दैनन् होइन, भन्न चाहिँ मरे भन्दैनन्, तर शङ्का चाहिँ लाग्छ
पाँडेले नसकिने भयो।
मलाई होइन, मलाई नाफा भयो भने किता फुत्काउने हो, नाफा चाहिँ कहाँ छ यार, घाटै घाटा छ।
मलाई।
इमान जमान इज्जत प्रेस्टिजको सवाल छ नि, त्यो फुत्क्यो भन्न पनि इमान जमान इज्जत प्रेस्टिजले दिँदैन के।
अँ। तर फेरि यो पाँडेले अब बुलमा कति बेचेर बेचे भने त ठिकै, आउने बियरसँग नि कि त छ भने चाहिँ फेरि पाँडेको त्यो हिजो के हुन्छ, कि त थुपारेको मान्छे अब।
मारी गर्नुहुन्छ, मलाई बुलाइरहनु जरुरी छैन क्या, मेरो टार्गेटमा स्क्रिप्ट पुग्यो भने त्यही हो मलाई बुल।
बजार घट्छ भनेर सब भागा भाग आज।
हिजो ठेलेको आज उफ्री उफ्री खायो नि त, त्यो मार्केट बढ्यो नि त। लास्टमा कसरी खाएको थिएँ?
धन्न ती एकजना हाम्रा सन्जु बाबा हुनुहुन्छ, कराएको कराई कराएको कराई 3 घन्टा कराएर जे भए पनि हरियो बनाएरै छोड्नुभयो।
सन्जु अहिले बुल घोषणा गर्नुभएको छ, अब कराउनु परेन।
भाइ म चाहिँ अब मारी मार्केट टाइममा आएर नबोलेको म त धेरै म त्यहाँ ठ्याक्कै 11देखि 3 बजे त म धेरै भयो नबोलेको, पहिला पहिला दिउँसो आउँथेँ। किन बोल्नु, हामीले बोलेर थोरै न मार्केट त स्टक बढ्छ र भनेको।
त्यही त, तर सन्जु बाबाले चाहिँ बोलेर चाहिँ फरक पर्छ है, मलाई चाहिँ फिल भइरहेको छ।
त्यही हो सर, अब यदि पैसा चाहिँ छ यताउता जो गर्नुभएको छ भने फेरि थुक्दैछन्, फेरि ठोक्ने हो, थुक्न चाहिँ थुक्न सुरु गरिसके है, फेरि फेरि पनि थुक्न, त्यहाँ मैले तिन चारवटा स्क्रिप्ट हेर्दैछु है, त्यो फेरि फेरि थुक्न थालिसके। मारि तर बजारले गलाउनु चाहिँ गला पेदु पेदु बनायो बजारले।
हो यार, पाँडेजीलाई नि गला भनेपछि हाम्रो हालत के भयो होला ल भन्नुहोस्।
यति बरु औषधि खाँदा गल्दैन शरीर हेर्नुहोस्, अहिले मार्केट धेरै गला हेर्नुहोस्।
अनि पाँडेजी, अनि सिङ्गटीको खबर के छ त पाँडेजी खबर?
मारि सर यस्तो नि सिङ्गटी त तपाईँ किन टेन्सन लिनुहुन्छ यार, 5% पचाइहाल्नुभयो क्यारे, 300भन्दा माथि नै बसेको छ। तपाईँको कस कति हो? पक्कै 300तिरै होला।
290 पानीजी, 290।
अनि किन डराउनु, किन हुन्छ, किन डराउने? अहिले बजारै नचले त्यो चल्ने चाहिँ के त्यो राजा हो र त्यो मात्रै चल्न?
सिँगटी त 350 पुगिहाल्छ नि तुरुन्तै।
मैले अब बजारमा ठुलो पैसा चाहिँ अब कताबाट ल्याउने होला त, खोइ त कहाँबाट ल्याउने होला त हौ? कहाँबाट? मरिआउन मान्दैनन् हौ, मरे मरे।
यहाँ भर्खर एउटा न्युज आयो फेरि पानेबा, यो के अरे 5%मा बढी सेयर कारोबार गर्दाखेरि राष्ट्र ब्याङ्कमा रिपोर्ट बुझाउन पर्ने भन्ने कुरो खास के हो? मैले कुरो नबुझेको के हो? यसो जानकारी गराउनु त।
यस्तो हुन्छ है सर, तपाईँले डेली ब्रोकरले तपाईँको जहिले पनि बुझाइरहन्छ, तपाईँलाई पो थाहा हुँदैन त। मानौ तपाईँले होइन 10 लाखको कारोबार गर्नु, तपाईँको सिधै सिधै रिपोर्टिङ जान्छ उहाँ।
फलानुले त्यो, तर त्यो सबै ट्र्याक हुँदैन। अब तपाईँको डेली इलिगल्ली अब तपाईँको त्यो अनुसारको तपाईँको होइन भने चाहिँ पछि अनुसन्धान हुनसक्छ है। अनि राष्ट्र ब्याङ्कलाई त अनि तपाईँले डेली अनि त्यो के अरे कति कारबार फलानुको कति, त्यसको के हो आय स्रोत के, त्यो त सबै पठाउनु पर्दैन त? रेकर्ड डेली पठाउनु पर्छ। कोही ब्रोकर या साथीहरू हुनुहुन्छ अनि सोध्नु त ल कम्प्लाइन्स हेर्नेलाई। माइलो सुँदाई खोइ कहाँबाट हो, कहाँबाट फर्किने चाहिँ कहाँबाट हो, कहाँबाट खोइ त।
ऊ पाँडे सोल्टी।
क्लब हाउसको बजेट पनि चिप ल्याएर ल्याए होइन। यसले पनि मार्केट बढाएन भने चाहिँ अब टिकिँदैन हेर्नुहोस्।
मार्केट बढ्या छ त, फेरि के को रोइलो हो, बढ्या छ त।
होइन होइन, यस्ता यस्ता बढाइ छोडिन सर। यो एउटा एनटिसी, एउटा बिबिसी, एउटा यसो फटाङ फुटुङले बढाएको थियो, त्यसलाई बढाउन मिल्दै मिल्दैन।
एउटी।
तर मलाई जहाँसम्म लाग्छ अलिकति अलिकति माहौल बाहिरको शान्त नभए अझै एक दुई महिना बजार होला 50 सय यहाँबाट फेरि फुत्ता जाला, त्यो बेग्लै कुरो हो। तर अझै राम्रो एउटा स्विङ आउँछ, बाहिरको माहौल अलिकति ठन्डा थोरै हुनैपर्छ। त्यो फेरि अब यहाँ मेरा नातिहरू त्यहाँ फेरि धेरै तल, कोही 2200 कोही 2400 त त्यो हेरेको हेरे त्यहाँ त आउनु परेन। भोलि म 2600 आइसक्दा भोलि एक अर्ब आउनु थाल्छ, कहाँबाट आउनु धेरै तल। तर बजार चाहिँ पुरै साइड बसाएर मान्छेलाई गलाइदिने भयो क्या, गलाइदिने।
गलाउन पनि फतक्कै गलाउने भयो त हौ पाण्डेजी। अलिअलि हो र।
अब हेर्नु त फेरि ब्याज ब्याज अब जो गर्नु परेन।
गर्ने बेला भइसक्यो त पाण्डे ब्याजको।
खरानी ग्याङ।
ल, अब यस विषय।
को यो खरानी ग्याङ भने?
गाइज, हाई गाइज, कुरा डाइरेक्ट कुरो चाहिँ कहाँ ठोक्किन्छ भने हिजो घट्या थियो, हिजो जसरी घट्यो त्यसरी बढ्यो आज भने एनी टिप्पणी, व्याख्यात्मक टिप्पणी कसैको छ? अन्यथा त्यही कुनै चिजलाई चाहिँ अननेसेसरली एक्स्ट्रापोलेट गरेर लाने, जस्तै 39% ट्याक्स फाइनल भनेर बजेटमा त्यस्तालाई एक्स्ट्रापोलेट गरेर लाने, त्यस्तो त्यस्तो अन्य कुनै व्याख्यात्मक टिप्पणी छ? हिजो जसरी घटेको थियो आज त्यसरी बढ्यो, कुरो यहाँनिर आयो। डाइरेक्ट कुरो
फाइनल नै हो, फाइनल नै भएको भएर चाहिँ जसरी घट्यो त्यसरी बढ्यो होइन प्रकाश सर?
हो, डाइरेक्ट कुरो त्यो भयो। अब बालेनले नै उ गर्ने भइसक्यो हेर्नुहोस् होइन, बालेनको स्टेटस मैले पढाएको थिएँ त। बालेनले he agreed his mistake होइन, he agreed his mistake and he is ready to apologize. Apology लिनु भने त राम्रो हो नि त, कर्पोरेट वर्ल्डमा ऊ त कर्पोरेट मान्छे होइन, कर्पोरेट सिओ टाइपको मान्छे, उसले त्यो लिन्छ भने मलाई पहिल्यै थाहा थियो, मैले पनि पहिलादेखि भनिराखेको थिएँ कि उसले यसमा चाहिँ त्यहाँ कुनै फर्ममा अब उसले आफ्नै फेसबुक, उसले उसको त कम्युनिकेसन मिन्स नै अब यही सोसल फेसबुक पेज हो उसको त होइन, किन भन्दा उसको त्योबाट धेरै रिच हुन्छ। तैपनि त्यो भन्दा भन्दै पनि एक फेर रोस्टरमा आएर, एक फेर अझै पनि रोस्टरमा आएर त्यही चिज जुन लेखेको छ नि उसको स्टेटसमा त्यही चिज भनिदियो भने it is okay, this will pacify the situation के, this will pacify the situation. अब उसले आएर त्यही चिज जुन लेखेरै ल्याए नि हुन्छ क्या, त्यो अन्त केही गर्नु पर्दैन, त्यो जुन पोस्ट गरेको छ नि त्यही लेखेरै ल्याएर अङ्ग्रेजीमा भन्यो भने म बुझ्छु, नेपालीमा भन्यो भने नेपालीमै राम्रो लेखेको छ होइन।
प्रकाश दाई, प्रकाश दाजु, ल्याङहरू शिलाजित के अरे के खान्छन्, शिलाजित खानुपर्ने भनेर भर्खर लेख्नु भएको थियो नि तपाईँले।
हजुर हजुर हजुर। हो, मैले बिहान तपाईँहरू चिया खानुहुन्छ हेर्नुहोस्, तपाईँहरू चिया खानुहुन्छ, उठेर उठेर चिया खानुहुन्छ।
ल्याङहरू सुन्नु नि, सुन्नु न, एकै यहाँ सुन्नु न, मैले सुन ए
तपाईँलाई शिलाजित खानु चाहिँ बिहान उठेर शिलाजित खुसबु ओलीले शिलाजित खान्छन् रे के हेर्नुहोस्।
यही कुरोमा सुन्नु न, हो यही कुरोमा बिहानै उठेर चिया खान्छौ ल्याङहरू, शिलाजित खानु नि भएर बरु एकचोटि तपाईँले शिलाजित खानुभयो भने सुन्नु न त, अब कुरो यहाँ मलाई क्लियर गर्न
हो कुरो अब यो मलाई प्रेरणा सुन्नु मलाई प्रेरणा सुन्नु मलाई प्रेरणा कहाँबाट मिल्यो सुन्नु न त पहिला।
नि।
प्रेरणा मलाई खुसबु ओलीको इन्टरभ्यू सुन सुन्नु न।
त्योभन्दा तपाईँले मेरो सुन्नु क्या, तपाईँलाई सजिलो हुन्छ, तपाईँलाई सहज हुन्छ कि मेरो सुन्नुभयो भने।
खुसबु ओलीको इन्टरभ्यू सुनेको तपाईँ यस्तो गर्दा म बिहान बिहान उठेर म त शिलाजित बिहान चियाको सट्टा शिलाजित पिउँछु अनि त्यसो एक्सर्साइज गर्छु भने त्यसले हो शिलाजित किन भन्दा अनि शिलाजितको मैले रिसर्च गरेँ। हेर्नु, म त रिसर्च साइन्टिस्ट पनि हो। रिसर्च शिलाजित हो। अब त्यो अहिले त च्याट जिपिटी भन्दा नि धेरै त पिआरपी जिपिटीलाई थाहा छ, तैपनि पिआरपी जिपिटीले सोधेँ, ओ यसमा त मिनरल्सहरू ट्रेस एलिमेन्ट्सहरू हुन्छ हाम्रो शरीरलाई चाहिने ट्रेस एलिमेन्ट के जुन अन्त पाइँदै पाइँदैन। यो भनेको त फसिल्सको रेजिड्यू हो। यो मैले जानेको के यो च्याट जिपिटी सिपिटी हेरेन पिआरपी जिपिटी यो त फसिल्सको रेजिड्यू हो। यो भनेको त के हो भने पहरा पानी त सबै उ गरेको त्यो पग्लिएर बचेको त्यो ढिक्का जस्तो भएर रेजिन हो कि एक किसिमको रेजिन टाइपको के।
ए भनेपछि त्यसको बारेमा पुरै ज्ञान लिनुभयो शिलाजितको बारेमा।
मैले ज्ञान लिएँ।
हो, सुन्नु है त, अब एकै मलाई सुन्नु, 30 सेकेन्ड सुन्नु नि त।
उसले खुसबु ओलीले भनेपछि खुसबु ओलीले भनेपछि त्यो बेला अगाडिसम्म मलाई ज्ञान थिएन हेर्नुहोस्।
थेत। ल ल सुन्नु अब। ल सुन्नु नि त, अब 30 सेकेन्ड मात्रै सुन्नु, 30 सेकेन्ड।
अँ।
हो, यो शिलाजित तपाईँले एक ग्लास बिहान पिउनु पर्यो। त्यसपछि तपाईँले बालेनको फेक पिउनुपर्छ कि चिया पिउने होइन। कुन बालेनले लेखेको छ? बालेनको त हजारौँ फेक डिपी होला नि, अहिले के लेख्यो भन्दा बालेनले यसो लेखे।
Four point seven four point seven 4.7 million follower भएको बालेले लेखेको छ।
कहाँ छ त्यो देखाउनु त लु।
म्युजिसियन एन्ड ब्यान्ड भन्नेवाला बालेले लेखेको छ।
खोइ त छैन त त्यो कुरो त कतै पनि।
अब तपाईँहरूकोमा आउँदैन त it is your problem के, this not my problem हो के।
तपाईँ गलत गलत शिलाजित खानुभयो।
This is not my problem के। Don't bring your personal problem in international arena, understand?
तपाईँले फेक आयो डिपी पढेर फलानाले यसो भने, सम्माननीय प्रधानमन्त्रीले यसो डिपीमा लेख्यो भनेर भयो।
मैले I said it is there बालेनको ओरिजिनल पेजमा मैले I reconfirm it 4.7 million followers अनि त्यो म्युजिक एन्ड ब्यान्ड के यो भन्ने उ छ क्या त्यसमा। अनि ग्रिन साइन पनि छ, तपाईँहरू मेटा भेरिफाइड पनि छ। तपाईँहरूको भाषामा, मेरो भाषामा त मेटा भेरिफाइड भन्ने के थाहा छैन मलाई। मलाई पनि आइरहन्छ फेसबुकमा notice, get Meta verified 30 days free trial भनेर आइरहन्छ मलाई।
ढुक्क हुनुहोस् भन्दा अरू त केही पनि देखिन्न त त्योभन्दा पछाडि त।
होइन, त्यसपछि पनि अर्को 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 छ, अर्को छ अर्को मैले चाहिँ 4.7 million follow अब त्यसैलाई अब।
त्यही हो दाइ, 4.7 मैले हेर्दैछु। 3 डे अगाडि ढुक्क हुनुहोस् भन्ने मात्रै छ।